20 वर्षभन्दा तल यदि तपाईँले विवाह गर्नुभयो भने तपाईँलाई म लेखेर दिन्छु अहिले कागजमा, जिन्दगीभरि तपाईँहरू पछ्ताउनुपर्छ। जुन कुराको अनुभव मलाई पनि छ। एउटा कलिलो मानसपटल, अपरिपक्व शरीर, त्यो शरीर ब्रटअप भएकै हुँदैन, त्यो शरीर पूर्ण रूपले हुन्छ नि बनिसकेकै हुँदैन 20 वर्षभन्दा तल। अनि तपाईँहरू कसरी बिहा गर्न सक्नुहुन्छ? त्यो खालि एउटा हुइम मात्रै हो। हाम्रो समाजमा पहिल्यै परम्परा के छ भने सानैदेखि 12, अझ त मैले पहिला त सुनेको थिएँ 10 वर्ष, 9 वर्ष, 8 वर्ष पनि बिहा हुन्थ्यो अरे पहिला जमानामा। यति अहिले घटेर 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 14देखि 15देखि स्टार्ट भएको छ। त्यो छोरी मान्छे र त्यो छोरा मान्छे एउटै हो, बराबर शिक्षा दिने, बराबर उनीहरूलाई पूर्ण रूपले ग्रो नहुन्जेलसम्म त्यो आमा बुवाले उसलाई बच्चाकै रूपमा स्वीकार्नुपर्छ। ऊ मस्त ठुलो सबै कुरा निर्णय गर्ने ठाउँमा पुगेकै हुँदैन 20 वर्षभन्दा तल। र तपाईँहरू प्लिज कर कापमा समाजले के भन्छ, घरमा मेरो बुवा मम्मी फलानु तिलानुको इज्जत जान्छ, होइन भइहाल्यो मैले गर्नुपर्छ, भोलि यस्तो अवसर पाउँछु कि पाउँदैन, भोलि यति राम्रो खानदान मलाई बिहा गर्न आउँछ कि आउँदैन भन्ने डरबाट मुक्त हुनुहोस्। डराउनै पर्दैन। तपाईँ आफै ठुलो भएर निर्णय तहमा पुग्ने बेलामा मात्रै तपाईँले आफ्नो जिन्दगीको डिसिजन गर्नुहोला। एउटा जागिर खानलाई एउटा सर्टिफिकेट चाहिन्छ, एउटा डक्टर बन्न सर्टिफिकेट चाहिन्छ, एउटा टिचर बन्न सर्टिफिकेट चाहिन्छ। तपाईँलाई विवाह गर्न सर्टिफिकेट चाहिँदैन? चाहिँदैन। विवाह भनेको जीवनको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। त्यसलाई चाहिँ किन हेलचक्राइ गरिरहेको? त्यो घरको मान्छेले बुझ्नु पर्दैन यो कुरा? हामी छोरीको अस्तित्व हुँदैन, म आफू चाहिँ के गर्न सक्दिनँ भन्ने भावना हुँदैन। अब हामी जाग्ने बेला आएको छैन होला। ओके, मेरो नाम के हो? मेरो बुवाको नाम थाहा छ? थाहा छ। मेरो मम्मीको नाम थाहा छ? मेरो नाम त थाहा छ नि। आफ्नो नाममा बाँच्ने, आफ्नो परिचयमा बाँच्ने, मेरो फलानु मेरो बुवा, फलानु मेरो यो भन्ने होइन।